कार्यक्रमका सभापति महोदय, नेपालबाट पाल्नुभएका नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री साथै परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो उहाँ, र संघीय समाजवादी पार्टी, संघीय समाजवादी फोरम नेपालको स्वर्गीय अध्यक्ष उपेन्द्र यादवज्यू, पोर्चुगलका लागि नेपालका काउन्सिलर मकर हमालज्यू, साथै युरोपका हाम्रा नेफेसो युरोपका अध्यक्ष पेम्बागिल शेर्पाज्यू, अनि त्यस्तै गरी आदिवासी जनजाति महासंघ पोर्चुगलका आदरणीय अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, हाम्रा एनआरएनका अध्यक्षज्यू लगायत हाम्रो सल्लाहकारज्यूहरू, नेफेसो हाम्रो महिला सङ्घका सङ्घीय महिला सङ्घ कोरियाका के अरे पोर्चुगलका अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका आदरणीय नेतागणहरू र विभिन्न जातीय सङ्गठनहरू पाल्नुभएका आदरणीय अध्यक्ष तथा प्रतिनिधिहरू, सबैलाई म हाम्रो संघीय समाजवादी पार्टीका जम्मा 21वटा विदेशमा हाम्रो 21वटा सङ्गठनहरू छन्। 21वटा सङ्गठनको इन्चार्जको नाताले, जनजाति अभियानकर्ताको नाताले म सबैलाई हार्दिक अभिवादन, सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई लाग्न सक्छ यो अंकाजी खरो बोल्छ, यो अंकाजी जातीय विद्वेष फैलाउँछ, आज पनि यहाँ पोर्चुगलमा आएर के वितण्डता मचाउने हो भन्ने कुरा सायद आजको पनि चिन्ता होला, कतिजना दर्शकको पनि चिन्ता होला र तपाईँहरू दुवै समुदाय चिन्ताबाट मुक्त रहनुहोला। किन आङ्काजीले बोल्ने भनेको विभेदको विरुद्ध हो। विभेदको विरुद्ध गर्दाखेरि सायद समाजमा वितण्डता मच्छ भन्नु त्यो न्यायिक सङ्गत हुन्न भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धेरै मित्रहरूले प्रश्न राख्नुभयो कि नेपालको एउटा अस्थिर राजनीतिक छ, यसको समाधान कसरी हुन सक्छ भन्ने धेरै मित्रहरूको जिज्ञासा रह्यो। र म एक हिसाबले अहिले हामी जुन देशको नागरिक नेपाल हामी भन्दैछौँ, नेपाली हामी भन्दैछौँ, त्यसलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहलाई मान्दछु। पृथ्वीनारायण शाहले जुन माध्यमबाट देशको एकीकरण गर्यो, नाकान घाँटी काट्ने काम जुन गर्यो, त्यसको पक्षमा म छुइनँ, त्यसमा म विमति छु, म सहमति गर्न सक्दिनँ। तर पृथ्वीनारायण शाहले एउटा कुरा भनेको थियो कि राज्य एकीकरणपछि यो देश सबै जात जातिको साझा फुलबारी हो। यो कुरा म पृथ्वीनारायण शाहलाई यो कुरा जुन उहाँले भन्नुभयो त्यो कुराप्रति मेरो पूर्ण सहमति छ। तर कालान्तरमा पृथ्वीनारायण शाहले विभिन्न माध्यमबाट षड्यन्त्रमूलक ढङ्गले जनजातिको नाक र कान काटेर एकीकरणको प्रक्रिया राख्यो। एउटा भावनागत एकता भन्दा पनि एउटा षड्यन्त्रमूलक एकता जुन अगाडि बढाइयो त्यसप्रति असहमति हुँदा हुँदै पनि उहाँले भन्नुभएको त्यो उक्तिप्रति मेरो पूर्ण समर्थन र सहमति छ। तर कालान्तरमा पृथ्वीनारायण शाहको पालादेखि अहिले ओली र प्रचण्डको युगसम्म आयो, त्यो सबै जातको साझा फुलबारी नेपाल हेर्ने हामी आम नेपालीको सपना अहिलेसम्म साकार भएको छ। यो कुरा हाम्रो लागि एकदम चासो र दुःखको विषय। हामी जनजातिहरूको अभियानलाई जातीय राज्य स्थापना गर्नेतर्फ हामीलाई त्यसतर्फ हामीलाई अपव्यय गरियो, जातीय विद्वेष फैलाउने, विद्रोही गर्ने, देशलाई विखण्डन गर्ने। तपाईँलाई थाहा छ कि यो आदिवासी जनजाति भनेको नेपालमा मात्र भएको एउटा अजीब जन्तु होइन। यो आदिवासी अमेरिकामा पनि छ, यो आदिवासी अस्ट्रेलियामा पनि छ, यो आदिवासी क्यानाडा पनि छ, यो आदिवासी विश्वका 90वटा देशमा छ। सबै 90वटा देशका आदिवासीहरूले आफ्नो अधिकारको लागि त्यहाँका राज्य सत्तासँग लडाइँ गरिराखेको छ। र अस्ट्रेलियामा का आदिवासी जनजातिहरूमाथि गरिएको राज्यद्वाराको विभेदको विरुद्धमा त्यहाँका लिबरल शासकहरूले आम माफी माग्यो कि तिमीहरूलाई हामीले अन्जानमा गल्ती गरेका छौँ, अब उपरान्त हामी तिमीहरूलाई गल्ती गर्दैनौँ, तिमीहरूको छिनेको अधिकार हामी किमार्थ कुनै पनि हालतमा छिन्दैन, उनीहरूको अधिकार स्थापित गरेको छ। अहिले तपाईँलाई अस्ट्रेलियामा हेर्नुभयो भने प्रत्येक सरकारी कार्यालयको अगाडि बीचमा अस्ट्रेलियाको झन्डा, दाहिनेपट्टि आदिवासी एबोरिजिनको झन्डा, बायाँपट्टि कमनवेल्थ ब्रिटिस शासकले राज गरेको देशको झन्डा, कमनवेल्थको झन्डा छ। अमेरिकामा बराक ओबामाले हवाइनहरूको स्वायत्ततालाई त्यहाँका अमेरिकन शासकहरूले छिन्दाखेरि हवाइनहरूसँग माफी मागेर अब उपरान्त अमेरिकामा हवाइनहरूको स्वायत्त जुन शासन छ त्यो कहिले नछिने बाचा बन्धन गर्नुभएको छ र त्यो गल्तीप्रति उसले क्षमा मागेको छ। अनि सबै जातिको फुलबारी भन्ने अनि बनाउँदा एकल तोरीबारी हुने भएन, यो एकल तोरीबारी सबै जातको फुलबारी हुनु पर्यो भन्दाखेरि अनि उल्टो चाहिँ माफी माग्नुको त कुरै जाओस्, उल्टो आरोप लगाउने यो निश्चित रूपमा हाम्रो लागि असह्य हुनेछ। हामी जनजातिको अभियान धेरै अनौठो अभियान छ। यहाँ तपाईँ यही हल हेर्नुहोस् न, पछाडिपट्टि मधेसी मूलका साथीहरू बस्नु भएको छ, यता मेरो दाहिनेपट्टि केही नभए पनि आर्य मूलका साथीहरू बस्नु भएको छ, यतापट्टि विभिन्न जात जातिका चाहिँ आदिवासी जनजाति बस्नुभएको छ। मञ्चमा पनि तपाईँले त्यही समावेशी देख्नुहुन्छ। तपाईँ कल्पना गर्नुहोस् त, ताप्लेजुङ कस्तो होला? त्यो भोटै मात्रै होला? निश्चित रूपमा त्यहाँ सबै जात जाति मिलेको एउटा समावेशी समाज छ। झापा हेर्नुहोस् समावेशी छ, दार्चुला हेर्नुहोस् समावेशी छ, धनगढी हेर्नुहोस् समावेशी छ। तपाईँ कुनै पनि एउटा जिल्लाको कल्पना हेर्नुहोस्, इभन मनाङै हेर्नुहोस्, त्यो मनाङ्गे भोटिया मात्रै छैन। हाम्रो समाज जहाँ हेरे पनि समावेशी छ। 14 अञ्चल 75 जिल्ला समावेशी छ, 3500 गाविस समावेशी छ। अनि समाज समावेशी हुन्छ भने राज्य किन समावेशी हुन सक्दैन? यो हल जस्तो सिंहदरबार किन हुन सक्दैन? यो हल जस्तो एनआरएन किन हुन सक्दैन? हाम्रो अभियान यति मात्रै हो। त्यसकारण हामीले भन्यौँ समाजको प्रतित्व राज्यमा हुनु पर्यो, त्यो सिंहदरबार पनि समाजकै जस्तो समावेशी हुनु पर्यो, सर्वोच्च अदालत पनि समावेशी, समाज सिंह के अरे समाज जस्तै समावेशी हुनु पर्यो, अनि त्यो प्रत्येक जिल्लाका कार्यालयहरू पनि समावेशी हुनु पर्यो। एउटा मगरको गाउँ, 800 मगरहरू बसेको गाउँको सचिव आज त्यो गाउँको मगर हुन सकिराखेको छैन। यो कस्तो दर्दनाक कहानी हो। एउटा शेर्पाको जिल्ला सोलुखुम्बुको जिल्लामा एउटा कार्यालय प्रमुख शेर्पा छैन। अनि राज्य यो एकल जातीय जुन ढङ्गबाट प्रस्तुत भएको छ यसलाई अन्त हुनुपर्छ। यसको अन्तले नै नेपालमा राजनीतिक स्थिरता ल्याउँछ भन्ने हाम्रो ठहरो। त्यसकारण मित्रहरू, निश्चित रूपमा नेपालमा राजनीतिक अस्थिरता छ। नेपालमा राजनीतिक अस्थिरताको मूल कारणहरू तपाईले पत्ता लगाउन सक्नुहुनेछ। तपाईले एउटा तराजु लेख्नुहोस्, तराजुमा दुईतिर जाने तौल बराबर भयो भने त्यो तराजु स्थिर रहन्छ। कुनै एकतर्फ चाहिँ तौल बढी भयो र अर्कोतर्फ कम भयो भने त्यो तराजु हल्लिन सुरु गर्छ। नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था त्यही नै हो। नेपालको नेपाली भन्ने 51% महिला अहिले पनि पुरुषको चाहिँ दमन शोषणबाट प्रयुक्त हुनुपर्छ, जसको ज्वलन्त उदाहरण यही देख्नुहुन्छ। 12 जना पुरुषमा एकजना महिला बल्ल बल्ल हामीले दिने अतिथि आचरण गर्न गइरहेका छौँ। अनि कसरी चाहिँ नेपाल पूर्ण विकास हुन सक्छ? 37.2% आदिवासी जनजातिको सिंहदरबारमा उपस्थिति भनेको मात्र 12% हो। अनि कसरी चाहिँ उन्नति हुन सक्छ? त्यो देश उन्नति हुनलाई त त्यहाँको सबै नागरिक अधिकार सम्पन्न हुनु पर्यो, त्यहाँको सबै नागरिक आर्थिक रूपले समृद्धि हुनु पर्यो, राज्य निर्माणमा उनीहरूको पनि सहभागिता हुनु पर्यो नि त। त्यो त छैन। मुस्लिमको कहानी हेर्नुहुन्छ, 2% मुस्लिम अहिले चाहिँ पहिचान नपाइराखेको होला, उनीहरूलाई चाहिँ आइएसका आतंककारी बिल्ला लाउनु पछाडि परेको छैन। 51% का मधेसी मूलका मानिसहरू अहिले पनि आफ्नो अधिकारको लागि लडिराखेको छ। त्यति मात्र नभएर 63% यो देशमा कम्युनिस्ट हुँदा पनि अहिले पनि खाना नपाउने, लाउन नपाउने वर्गीय उसबाट उत्पीडित बाहुन र क्षेत्रीहरू पनि छन्। अहिले पनि गोरु जोतेर खाने, भारी बोकेर खाने बाहुनहरू हामीले इन्द्रचोकमा भेट्छौँ। यो देशको शासक 250 वर्ष एउटा जाति भए तापनि त्यही जातिका मानिसहरू अहिले पनि भारी बोकेर खाइराखेको छ। बौद्धमा अधिकांश टिबेटन शरणार्थीको भारी बोक्नेहरू ओखलढुङ्गाको बाहुनहरू छन्।
अनि यस्तो वर्गीय रूपमा उत्पीडित मान्छेलाई राज्य निर्माणमा प्रतिनिधित्व नगराउने, जातीय रूपमा उत्पीडित जनजातिलाई चाहिँ उसमा प्रतिनिधित्व गराउने, लैङ्गिक रूपमा उत्पीडित महिलाहरूलाई राज्य सत्तामा प्रतिनिधित्व गराउने, क्षेत्रीय रङ्गमा उत्पीडित चाहिँ के भन्छ कर्णाली र चाहिँ मधेसी मुलकाहरूले हेऱ्यो भने त्यो त्यहाँ पनि उसको प्रतिनिधित्व छैन। त्यस कारणले त्यो सिंहदरबारलाई तपाईँले एक नजरले हेर्नुहोस्, मधेसी मुलका दूरबीन लगाएर तपाईँले हेर्नु भने त्यो सिंहदरबार पहाडी मुलका चाहिँ मान्छेले मात्र चलाएको सिंहदरबार देखिन्छ। त्यो महिलाहरूले चाहिँ त्यो सिंहदरबारलाई दूरबीन लगाएर हेर्यो भने त्यो सिंहदरबार पुरुषले मात्र चलाएको देखिन्छ। त्यो जनजातिको नजरबाट त्यो सिंहदरबार हेऱ्यो भने त्यो निश्चित रूपमा गैर जनजातिले चलाएको सिंहदरबार देखिन्छ। अनि क्षेत्रीय रूपमा उत्पीडित त्यो कर्णालीवासीले चलायो भने त्यो चाहिँ पूर्वका मान्छेलाई चलाएको सिंहदरबार देखिन्छ। त्यसकारण हाम्रो मान्यता के छ भन्दाखेरि त्यो सिंहदरबारको एकात्मक स्वरूप, जातीय रूपमा एकात्मक, भाषिक रूपमा एकात्मक, धार्मिक रूपमा एकात्मक। दुःख लाग्छ मलाई हिन्दू धर्मको संस्कृत र सभ्यताप्रति मलाई गर्व लाग्छ कि मेरो देशमा हिन्दू धर्म र संस्कृति मान्नेको संख्या कम्तीमा पनि 80% भने पनि 80% पुग्दैन, 40% हिन्दू धर्म संस्कृति मान्ने मानिसहरू हाम्रो देशमा छ। सभ्यतासम्म एकदम विशाल छ, तर त्यो हिन्दू धर्मको सभ्यता र संस्कृतिसँग बुद्ध धर्म, बुद्ध जन्मेको देशमा बुद्धको चाहिँ धर्मको कुरा, किराँती धर्मका कुराहरू त्यहाँ गौण बनाएको थियो। आज फुलपाती, दसैँको फुलपातीमा राज्यको ढुकुटीबाट करोडौँ रुपियाँ खर्च गरेर चाहिँ तोप पड्काएर, बन्दुक पड्काएर राष्ट्र अध्यक्षदेखि लिएर सेना प्रहरीले चाहिँ लावा लस्कर लाएर हर्ष बढाइ गर्छ भने के जनजातिको लोसार माघे सङ्क्रान्ति छठ पर्वमा गर्नु पर्दैन? के हिन्दू धर्मको दसैँ मात्रै यो देशको चाड हुन सक्छ? हिन्दू धर्मको चाड भन्ने बित्तिकै कुकुरको नाममा बिदा दिने, कागको नाममा बिदा दिने, गाईको नाममा बिदा दिने, जनाइ फेर्दा बिदा दिने, अनि जनजातिको लोसार छठ पर्व, जितिया पर्वमा गृह मन्त्रालयमा गएर निवेदन दिनुपर्छ, सरकार हाम्रो बिदा आइपुग्यो, एक दिन बिदा पाउँ। अनि गाली गर्छ मोरा जनजातिहरू, तेरो नाउँमा देश बिदा दिन थाल्यो भने 365 दिन बिदा दिने। हामीले भन्छौँ पर्दैन, जसको जुन जुन धर्म हो, जुन जुन चाड हो, त्यसलाई त्यही दिनको बिदा दिनुहोस्। हिन्दू धर्म लेख्नेहरूलाई दसैँ तिहारमा बिदा दिनुहोस्, लोसारको चाडपर्व लेख्नेहरूलाई लोसारको बेलामा बिदा दिनुहोस्। केही नभए पनि सिंहदरबार कहिले पनि बन्द हुँदैन। त्यसकारण भाषा रूपमा हामीले आफ्नो भाषा प्रयोग गर्न पाइराखेका छौँ। तपाईँहरूले यहाँ आइसक्नुभएको छ पोर्चुगलमा, यहाँ बहुभाषिक नीति छ। तपाईँ यहाँबाट चाहिँ जर्मनमा जानुभयो भने एउटा बस ड्राइभर हुन तिनवटा भाषा बोल्नुपर्छ, किनभने त्यो बसमा यात्रा गर्ने तीन भाषिक समूह छ। आज हामीलाई जबरजस्ती चाहिँ भाषा लादिएको छ, मातृभाषाको चाहिँ शिक्षाबाट हामीलाई वञ्चित गरेको छ। अनि कसरी देश समृद्धि हुन सक्छ? कसरी देश सबै जात जातिको साझा फुलबारी हुन सक्छ? त्यसकारण मित्रहरू, प्रमुख अतिथिज्यूलाई समय छुटाउँदै म मेरो अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, यो संविधानमा जनजातिले खोजेको कुरा के हो भन्दाखेरि धर्मनिरपेक्ष हौँ, राज्य आफैको कुनै धर्म नरहने, व्यक्तिलाई चाहिँ कुनै पनि धर्म मान्ने या नमान्ने स्वतन्त्र हुने धर्मनिरपेक्ष लेखौँ भन्दाखेरि कमल थापाको दबावमा परेर धर्मनिरपेक्षलाई सनातन धर्मसँग जोडेर व्याख्या गरिएको छ। त्यो व्याख्यालाई अविलम्ब संविधानको चाहिँ पुस्तकबाट त्यो व्याख्या हटाइयोस्, मात्र धर्मनिरपेक्ष राखोस् भन्ने हाम्रो पहिलो माग। दोस्रो माग, काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ। हिजो काङ्ग्रेसले भन्थ्यो राजतन्त्र हाम्रो जहिले पनि चन्द्रमा दायाँ जस्तो हाम्रो दायाँ हुन्छ भनेर भन्थ्यो। राजतन्त्र र काङ्ग्रेस कहिले पनि छुट्न चाहेन। तर अन्तिम जब ज्ञानेन्द्रको शोषण बढ्दै गयो, गिरिजा बाबुले अब हामी कान थाप्न सक्दैनौँ भनेर राजतन्त्रको विरुद्धमा गणतन्त्र घोषणा गरे। काङ्ग्रेस त्यत्रो कदम अगाडि बढ्दा एमाले जिउको त्यही जहाँ छ त्यही बसिरहेछ। 17,000 शहीदहरूलाई, महान शहीदहरूको चाहिँ बलिदान दिने यो युद्ध गर्ने प्रचण्ड र बाबुराम, विप्लव र वैद्य अहिले संविधानको चाहिँ नाममा गणतन्त्र भनेर लेख्न पनि चुकिराखेको छ। तपाईँ हेर्नुहोस् त, गुगलमा गएर हेर्नुहोस् त, चाइनाको संविधानको नाम के छ?
गणतन्त्र चाइनाको संविधान, चीनको संविधान, भारतको संविधानको नाम के छ? गणतन्त्र भारतको संविधान। राष्ट्रगीतमा गणतन्त्र भन्ने लेखिएको छ। हिजो चाहिँ श्रीमाना गम्भीर भनेर चाहिँ निर्दलीय पञ्चायतको गुणगान गाउँदाखेरि अहिलेको राष्ट्रगीतमा किन गणतन्त्र पढ्न सकेन? संविधानको नाममा किन गणतन्त्र पढ्न सकेन? अनि अहिले पनि ज्ञानेन्द्रलाई सांस्कृतिक राजाको रूपमा ल्याउने, गजेडी पारस राजा हुन सक्दैन भने त्यसको नाति त राम्रै छ, त्यसकारण बेबी किङको रूपमा ल्याउन चाहने शक्तिहरू अहिले पनि नेपालमा छ। त्यसकारणले हाम्रो अर्को दोस्रो माग भनेको गणतन्त्र संविधानमा संस्थागत गर्न संविधानको नाममा गणतन्त्र लेखिनुपर्छ र गणतन्त्रलाई अपरिवर्तनीय धाराको रूपमा संविधानमा समावेश गर्नुपर्छ। यो दोस्रो माग। तेस्रो माग, पृथ्वीनारायण शाहको सपनालाई साकार पार्ने हो भने यो सबै जात जातिको फुलबारी हो भने अब फुलबारीको नाम गर्ने काम हामीले गर्नुपर्छ। भारतमा आसामीहरूको पहिचानको आधारमा आसामहरू बस्ने ठाउँको नाम आसाम हुन सक्छ, नागा जातिहरू बस्ने ठाउँको नाम नागाल्यान्ड हुन सक्छ भने लिम्बूहरूको चाहिँ वासस्थानको ऐतिहासिक थाहा लिम्बुवान किन हुन सक्दैन? मराठी भाषा बोल्ने प्रदेशको नाम महाराष्ट्र हुन सक्छ, गुजराती भाषा बोल्ने चाहिँ त्यो प्रदेशको नाम गुजरात हुन सक्छ भने तामाङ भाषा बोल्ने चाहिँ प्रदेशको नाम तामसालिङ किन हुन सक्छ? तपाईँलाई थाहा छ, अहिले पनि हाम्रो गाउँमा बाहुन डाँडा छ। काठमाडौँमा चापा गाउँ भन्ने कसलाई थाहा छ? त्यो चापा गाउँ भन्ने निश्चित रूपमा विगतमा चापा गाउँ, चापा गाईहरू बसिने ठाउँ भएको चापा गाउँ भनेको हो। कामीहरू बसेको ठाउँमा कामी डाँडा भन्ने माओवादी त्यहाँ त केन्द्रीय कमिटीको बैठक नै गरेको थियो। त्यसकारण हामीले भन्यौँ, यदि काठमाडौँमा एउटा एयरपोर्टको नाउँ त्रिभुवनको नाममा त्रिभुवन विश्वविद्यालय, त्रिभुवन एयरपोर्ट र त्रिभुवन विश्वविद्यालय हुन सक्छ भने नेवाहरूको पहिचानको आधारमा नेवा प्रदेश त्यो काठमाडौँ किन हुन सक्दैन? पृथ्वीनारायण क्याम्पस भनेर पोखरामा हुन सक्छ भने त्यही पोखरामा तमुहरू गुरुङहरूको चाहिँ ऐतिहासिक थातोलाई आधार मानेर तमुहरू किन हुन सक्दैन? त्यसकारण पहिचानकै आधारमा प्रदेशको नामाकरण गरौँ। नदी र हिमालले पहिचान मागेको होइन। आज सायद तमुवान भनेर हामीले आज पूर्वमा लिम्बुवान र किराँत भनेर पश्चिममा मगनाथ भनेको भए आज सीमा मिचेकोमा त्यहाँ चाहिँ ती समुदायहरू बोल्थ्यो होला। आज सगरमाथा भनेर राख्नुको सट्टामा शेर्पा प्रदेश भनेर राखेको भए चीनले सिमाना मिचे त्यसको चाहिँ विरोध हामीले गर्थ्यौँ होला। आज थरुहट मधेस भनेको भए सायद तराईको चाहिँ सीमा भारतले मिच्दाखेरि त्यहाँ हामी बोल्थ्यौँ होला। अब त्यो अमूर्त चाहिँ नदी र हिमालका नाउँमा जिल्ला र प्रदेशका नामहरू राख्दाखेरि त्यो निश्चित रूपमा त्यो पहिचान जनित हुन सक्दैन। त्यसकारण हामीले भन्यौँ पहिचानकै आधारमा 11 प्रदेशको कल्पना हामीले गरेका छौँ। तेस्रो, बहुभाषिक नीति। केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा खस नेपाली भाषा मूल सरकारी कामकाजको भाषा हुने, त्यसको बाहेक त्यहाँ बहुसंख्यक मान्छेले बोल्ने पनि त्यहाँ सरकारी कामकाजको भाषा हुने र प्रत्येक जनजाति मधेसी अथवा कुनै पनि नेपालीलाई यदि उसले भाषा बुझ्दैन भने उसलाई चाहिँ दोभाषीको व्यवस्था हुने, यो व्यवस्था हुनुपर्छ भन्ने बहुभाषिक नीति हामीले अर्को कुरा उठाएका छौँ। र अन्तिम हाम्रो समानुपातिकको कुरा छ। तपाईँलाई थाहा छ, हामीले पूर्ण समानुपातिक निर्वाचन भनेका थियौँ। किन भनेको प्रत्यक्ष निर्वाचनमा एउटा मान्छेले 10,000 भोट ल्यायो, अर्कोले 10,001 भोट ल्यायो भने एक भोटले त्यो मान्छे अर्को मान्छे जित्छ, बी भन्ने मान्छे जित्छ। अनि एक भोटले जित्ने बी भन्ने मान्छे स्वेच्छाकारी निर्णय गर्दै जाने, अनि त्यो एक भोटले हार्ने मान्छे प्रतिपक्षमा त्यसको विरोध गर्दै जाने। त्यस कारण 10,000 जनताले दिएको भोट चाहिँ एकदम कुनै अर्थै नहुने यस्तो खालको निर्वाचन प्रणालीलाई हटाएर एक भोट पनि रद्द नहुने पूर्ण समानुपातिक दलको नाउँमा भोट दिने, दिएको आधारमा कतिजना प्रतिनिधि पठाउनु पर्ने त्यो पनि क्रमबद्ध ढङ्गले एक नम्बरदेखि चाहिँ सिरियल तलमाथि गर्न नपाउने, 8 हो भने 8जना त्यो 1 देखि 8 को मान्छे पठाउने एउटा बन्द सूची अन्तर्गतको हामीले समानुपातिकको कुरा गरेका छौँ। त्यस कारण त्यो समानुपातिकको सङ्ख्या अहिले घटाएको छ, प्रत्यक्ष निर्वाचन प्रणाली बढाएको छ। त्यसकारण मित्रहरू, आदिवासी जनजातिहरूले संविधान संशोधनमा धेरै कुराहरू हामीले मागेका छौँ। यद्यपि अहिले मोटामोटी हामीले तपाईँहरूलाई भन्ने यति नै हो। र हाम्रा अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि नेपालीहरूको महान चाड दसैँ तिहार, छठ पर्व, महापूजा आइराखेको छ, त्यसको म शुभकामना तपाईलाई दिन चाहन्छु र तपाईहरुको बीचमा प्रश्न पार्न चाहन्छु। नेपालको एकल जातीय राज्य शासक र केही पहिचान विरोधी सञ्चार माध्यमले आङकाजी शेर्पाको चरित्र हत्या गर्न आँटिराखेको छ अथवा हत्या गरिराखेको छ र मलाई बारम्बार भनिराखेको छ कि यो आङकाजी विभिन्न मञ्चबाट बाहुन छेत्रीको जने नाक काट्ने रगत चाट्ने कुरा गर्छ भनेर यो कुरा सायद तपाईँहरूले सुन्नुभएको होला। मैले बारम्बार भनेको छु, यो अभिव्यक्ति मैले कुनै प्रसङ्गमा कहीँ पनि दिएको छैन। यदि तपाईहरु कसैले कुनै ठाउँमा आङकाजीले यसो बोलेको थियो भन्ने कुरा तपाईँले प्रमाणित गर्नुहुन्छ भने मैले उद्घोष गरिसकेको छु, त्यो प्रमाण गर्ने मानिसलाई 16 लाख रुपियाँ पुरस्कार र त्यो दिनदेखि म यो राजनीतिक जीवनबाट सन्यास लिन्छु भन्ने मैले स्पष्ट पारिसकेको छु। त्यसकारण अहिले आङकाजी शेर्पा एउटा जनजाति अभियन्ताको जने मुखलाई जने बुच्चो लाउनको लागि विभिन्न आरोप लगाउने, थारू र मधेसीहरूको अधिकारको लागि फेसबुकमा स्ट्याटस लेख्दाखेरि 16-16 दिन जने जेल भोग्नुपर्ने, यस्तो खालको जने पहिला पञ्चायत राणाकालका जस्तै यातनाहरू दिने, चरित्र हत्या गर्ने काम गरेको छ। त्यसकारण यी सम्पूर्ण भ्रममा तपाईँहरू नपर्नुहोस्। म निश्चित रूपमा वर्गीय रूपमा उत्पीडित ती आर्य मूलका मानिसहरूको लागि, खसहरूको अधिकारको लागि, इभन पितृसत्ता राज्यबाट जुन उत्पीडित ती बाहुनी महिलाको अधिकारको लागि पनि मेरो आवाज सधैँ बुलन्द भइरहन्छ। यही कुरा तपाईँको बीचमा राख्दै म बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन।